ओके, सो लास्ट क्लासमा चाहिँ हामीले फङ्सन भनेको हेरेको थियौँ। So function is a block of code जसले चाहिँ सर्टेन के टास्कलाई चाहिँ पर्फर्म गर्ने काम गर्छ होइन। त्यसलाई चाहिँ हामीले कल गरेपछि त्यसले चाहिँ हाम्रो काम गरिदिन्छ होइन त।
Yes, sir.
अनि फङ्सनमा जहिले पनि हामीले डिइएफ किवर्ड युज गरेर फङ्सनलाई डिफाइन गर्छौँ भने अनि त्यसपछि गएर फङ्सनको नाम दिन्छौँ अनि फङ्सनलाई रन गराउनु पर्ने छ भने यसरी फङ्सनको नामले कल गर्छौँ। ओके, अनि यो फङ्सनको दुईवटा स्मल ब्राकेटभित्र राखेको कुरालाई हामीले प्यारामिटर भनेर भन्छौँ। के भन्छौँ?
प्यारामिटर भन्छौँ।
प्यारामिटर भन्छौँ भने अनि फङ्सनलाई कल गर्दाखेरि त्यो प्यारामिटरमा पास गरेको भ्यालुलाई हामी के भन्छौँ? आर्गुमेन्ट्स भन्छौँ। के भन्छौँ?
आर्ग्युमेन्ट्स।
आर्गुमेन्ट्स भनेर भन्छौँ। गुड। ओके, सो हामीले चाहिँ यसरी चाहिँ यो कुराहरू गरेको थियौँ। आज चाहिँ हामी फङ्सनले चाहिँ रिटर्न पनि गर्न सक्छ भ्यालु भन्ने कुरा हेरौँ है त। ओके, तिमीले एउटा Function बनायो सम भन्ने, जसमा ए कमा बी के हो अरे?
ओके। Okay.
ए कमा बीलाई के भन्न मिल्यो?
A B.
ए र बीलाई के भन्न मिल्छ अरे? ए र बी भनेको फङ्सन डिफाइन गर्ने बेलामा they are the parameters.
Parameter.
What are they? Parameter. Sum equals to मैले के गरेँ? ए प्लस बी गरेँ हो।
Yes.
फङ्सनले के पनि गर्न सक्छ भन्दाखेरि फङ्सनले केही काम गरेर रिटर्न पनि गर्न सक्छ। के गर्न सक्छ?
रिटर्न पनि गर्न सक्छौँ।
हो, म के गरिदिन्छु त यसलाई रिटर्न सम भनेको मैले यो फङ्सनभित्र प्रिन्ट गराइनँ, मैले यो फङ्सनभित्र के गराएँ? रिटर्न गराएँ। के गराएँ?
रिटर्न गराइछ।
यो फङ्सनले के काम गर्यो भन्दाखेरि यो फङ्सनले दुईवटा ए र बी प्यारामिटर लिएको छ, त्यसमा केही प्रोसेस गरेको छ अनि त्यो कुरालाई चाहिँ के गरिदिएको छ? रिटर्न गरेको छ। के गरेको छ?
रिटर्न गरेको छ।
रिटर्न गरेको छ। अब मैले यहाँनिर सम 2, 3 गरेर म यसलाई रन गर्छु। What do you think यो रन हुन्छ कि हुँदैन होला? मैले कल पनि गरेको छु, रन त भयो तर आउटपुट किन आएन?
हामीले रिटर्न गरेनौँ, सम रिटर्न गरेनौँ।
होइन, मैले फङ्सनबाट समलाई रिटर्न गरेको छु अनि फङ्सनलाई कल पनि गरेको छु, किन आउटपुट देखिएन त नि यहाँ तल? Why I'm not able to see some output here? किन भन्दा अगाडि हेर्ने है ध्यान दिएर, किन भन्दा मैले रिटर्न गरेको भ्यालु चाहिँ यो हामीले कल गर्ने ठाउँमा आएर बसेको हुन्छ, यहाँ आएर बसेको हुन्छ। यसलाई चाहिँ मैले एउटा भेरिएबलमा कहाँ के गर्छु? स्टोर गर्छु। के गर्छु?
स्टोर गरिन्छ।
अनि प्रिन्ट रिजल्ट भनेर यसरी गर्छु, ठिक छ?
Yes, sir.
Great. अब के हुन्छ? 5 आयो। मैले 2 र 3 पास गरेँ, ए र बीमा 2 र 3 छ, त्यो जोडिएर 5 भएर सममा बस्यो, सम रिटर्न भयो, त्यो कहाँ आएर बस्छ? फङ्सन कल गरेको ठाउँमा कहाँ आएर बस्छ?
फङ्सन कल गरेको ठाउँमा बस्छ।
अनि त्यसलाई मैले रिजल्ट भन्ने भेरिएबलमा स्टोर गरेँ। के गरेँ मैले?
यस। रिजल्टको भित्र स्टोर गर्यो।
अनि त्यसलाई मैले प्रिन्ट गरेँ, ठिक छ? So let's do some question.
Yes, sir.
Okay,
Okay.
okay, यो क्वेसन दुईटा नम्बर इनपुट लिन्छ अनि तिनीहरूको प्रोडक्ट फाइन्ड गर्छ है त। सो मैले प्रोडक्ट भनेर एउटा फङ्सन बनाएँ अनि एक्स कमा why गयो। ओके, मैले डाइरेक्ट मल्टिप्लाई गरेर रिटर्न पनि गर्न पाएँ। के गर्न पाएँ?
रिटर्न पनि गर्न पाइन्छ।
के गर्न पाएँ अरे?
रिटर्न पनि गर्न पाइन्छ।
डिरेक्टली मल्टिप्लाई गरेँ, एक्स र वाइको भ्यालु मल्टिप्लाई गरेँ अनि रिटर्न गराइदिएँ होइन।
यस।
यसरी चाहिँ मैले रिजल्ट भन्नेमा स्टोर गरेर प्रिन्ट गरेँ। 2 र 3 को मल्टिप्लाई कति हुन्छ? 6 हुन्छ। ग्रेट। अब एउटा राइट अ फङ्सन टेक ओके, तिनवटा नम्बर इनपुट, तिनवटा नम्बर चाहिँ इनपुट लिएर,
Yes, sir.
Okay, त्यो तिनवटा नम्बर इनपुट लिनु पर्यो। मैले एउटा फङ्सन भनेर बनाएँ। ओके, ए कमा बी कमा सीमा तिनवटा नम्बर इनपुट आउँछ होइन। अनि एभरेज भनेको के हो? त्यो तिनवटा नम्बरलाई जोडेर अनि कतिवटा नम्बर छ त्यसैले डिभाइड गरेर रिटर्न गर्नेले त्यसलाई एभरेज भन्छ है, ठिक छ।
Yes, okay, sir.
अनि त्यो कुरालाई चाहिँ मैले रिजल्ट भन्ने भेरिएबलमा स्टोर गरेँ अनि यसलाई युज गरिदिएँ।
Print गर्नु।
सो 4 3 7 8 9 9 9लाई 3ले डिभाइड गर्दा कति भयो? मैले अहिले 40 देखेँ भने सो एभरेज मेरो 15 आयो, ठिक छ।
Yes, sir.
So फङ्सनले चाहिँ के गरिरहेको छ चाहिँ यहाँनिर रिटर्न गरिरहेको छ। अब हिजो हामीले पढ्दाखेरि फङ्सनभित्रै प्रिन्ट भएको थियो, के भएको थियो?
फङ्सनभित्र प्रिन्ट भएको थियो।
तर अहिले के गरेको छ फङ्सनले?
फङ्सनले प्रिन्ट गरेर फङ्सन प्रिन्टको भित्र छ।
यसले रिटर्न गरिरहेको छ। के गरिरहेको छ?
रिटर्न गरेर राख।
हो, so it is a block of code हो। यो के हो? ब्लक अफ कोड हो। अब इनपुट लिएर प्यारामिटर पास गर्ने गरौँ ल। Write a function to calculate area of the rectangle. Okay,
Okay.
युजरसँग चाहिँ डिफ एरिया भन्ने भयो, एल कमा बी, ठिक छ। Return L into Be त ठिक छ।
Okay. Yes.
अब मैले यहाँनिर के गर्छु थाहा छ? L is equals to input लिन्छु क्या, लेन्थ र ब्रेथ इनपुट लिएँ, इनपुट लिएको कुरालाई चाहिँ मैले पास गरिदिन्छु यसरी। अब बुझ्ने ल, यो त बुझिहाल्यो कि यो त प्यारामिटर लिएको छ। अनि एल र बी मैले कोसँग इनपुट लिएँ?
हजुर सर।
मैले एल र बी कोसँग इनपुट लिइरहेको छु?
Yes, sir.
मैले कोसँग इनपुट लिइरहेको छु एल र बी? इनपुट भनेपछि युजरसँग इनपुट लिइरहेको छु होइन।
Yes.
त्यो कुरा एल र बीमा आएर बस्छ, त्यो कुरा यहाँनिर पास भएको छ। युजरले जे लेन्थ र ब्रेथ हाल्छ त्यही अनुसार के हुन्छ, यसले के गर्छ, यसले लेन्थ क्यालकुलेट गर्छ। जस्तै मैले 5 हालेँ, 5 हालेँ, एल र को भ्यालु 5 छ, बीको भ्यालु 5 छ, एल र बीको भ्यालु 5 5 गयो, क्यालकुलेट भएर रिटर्न भयो। रिटर्न भएको कुरालाई मैले के गरेँ, यहाँ स्टोर गरेँ अनि प्रिन्ट गरेँ हो।
Yes.
यसरी the area of rectangle is 25।
25.
So हामीले यसरी पनि गर्न मिल्दो रहेछ। Clear?
Clear, sir.
So function is a block of code which help to what? के गर्न help गर्छ?
Listen to the result.
Which helps to do some certain task. It helps to in dry concept. Do not repeat yourself. If you have written one code, you can just call it again and again. Okay.
Okay, sir.
So there are two type of function. Number one is built-in function. So int is what kind of function? Int is a built-in function. Input is what kind of function? Input is a built-in function. Built-in function means the function which has their own meaning in Python already. Okay, built in. While it is building, these kind of functions are already built in the Python. Okay, so what kind of function is area? Area कसले बनाएको?
Return.
Area कसले बनाएको? एरिया भन्ने फङ्सन कसले बनाएको यहाँनिर? हामीले बनाएको होइन।
Yes.
अब भनेपछि यो चाहिँ के भयो? युजर डिफाइन्ड फङ्सन भयो, युजरले डिफाइन गरेको फङ्सन भयो। एभरेज भन्ने फङ्सन के हो? युजर डिफाइन्ड हो कि बिल्ट इन हो?
User different.
हो। अनि यो प्रिन्ट भन्ने फङ्सन यो युजर डिफाइन्ड हो कि बिल्ट इन हो?
You can know.
Built in हो।
Yes.
So यो प्रिन्ट, यो इनपुट, यो इन्ट, यो सबै के हो? यिनीहरू फङ्सनै हो। के हो अरे?
Function हो।
तर यिनीहरू बिल्ट इन फङ्सन हो। के हो रे?
Built-in function.
Built in भनेको अलरेडी पाइथनमा भएको, अलरेडी पाइथनमा केही चेन्ज लगाउने कुरालाई बिल्ट इन फङ्सन भनेर भन्छ, ठिक छ?
Yes, sir.
So okay, तिमी अब यो कुराहरू एकचोटि प्र्याक्टिस गर अनि तिम्रो जुन प्रोजेक्ट छ त्यसलाई कम्प्लिट गर है त।
Okay, sir.